हे भगवान, यो साउनी त आफ्नो हद पार गर्दै गएकी छन् है, भएन भनेर जगत सुतिरहेको बेलामा जगतको कोठामा गएर खुसुक्क लाएर बिस्तारामा पसेर जगतलाई अँगालो हाल्न थालेकी थिइन्। जगत त बिउजिहाल्छन्। अनि त्यसपछि के गरे कि तैँले काम पाइनस् कि क्या हो भनेर कराएका थिए। केही गर्न लागेको होइन, तपाईँले मलाई स्वास्नीको अधिकार दिन्छु भनेर सिन्दुर हाल्नु भएको हो, मलाई तपाईँले स्वास्नीको अधिकार दिनुपर्छ पो भन्न थाल्छिन्। त्यसपछि जगतले ए तँलाई स्वास्नी हुने अधिकार चाहियो होइन, ल आजै मैले तँलाई स्वास्नी हुने अधिकार दिन्छु भनेर त च्याप्पै कपालमा समातेर लतार्दै बाहिर लिएर आउँछन् र आँगनमा लिएर आएर भकुर्न थाल्छन्। तँलाई स्वास्नीको अधिकार चाहिएको होइन, ला स्वास्नीको अधिकार भन्दै जगतले त लछार र पछार चप्पल चप्पलले हिर्काउन थाल्छन्। आमा आएर ए के गरेको के गरेको भनेर रोक्न खोज्दै थिइन्। अनि यसलाई स्वास्नी हुने अधिकार चाहियो अरे, अब यसलाई मैले दिन्छु अधिकार भनेर झन् पिट्न थाल्छन्। आमाले चाहिँ अब यसो ए बाबु यसो नगर त भन्दै थिइन्। जगतले त्यति विधि अब पिट्न लागेपछि पिटेरै भए पनि भगाउँछ कि भनेर होला आमा पनि खासै केही बोलेकी थिएनन्। त्यसपछि त सीता आइपुग्छिन्। भान्साबाट आत्तिँदै सीता आएर जगतलाई रोक्न थाल्छिन्। के गर्नु भएको तपाईँले, यो के गर्नु भएको, घरमा समस्या कम छ र झन् समस्या थप्न थाल्नु भएको भनेर जगतलाई रोक्न थालेकी थिइन्। जगत हो लाटो रिस्न हो, उनी त चुपै लाग्दैनन्, यसलाई म आज नमारी छोड्दिनँ भनेर कराउन थाल्छन्। अनि यसलाई मारेर चाहिँ तपाईँले सुख पाउनुहुन्छ भनेर कराउँदै थिइन् सीताले। बरु यसलाई मारेर जेल जानु परेछ भने पनि म जेल जान तयार छु, तर मैले यसलाई स्वास्नी स्वीकार्दिनँ, यसलाई स्वास्नीको अधिकार चाहियो अरे भनेर जगत त फर्की फर्की गएर साउनीलाई पिट्न थाल्छन्। अनि त्यसपछि तपाईँ जेल जानुभयो भने हाम्रो हालत के हुन्छ, तपाईँले अलिकति सोच विचार गर्नु भएको छ? उहाँ बाको त्यस्तो अवस्था छ, बालाई हस्पिटलबाट लिएर आउने बेला भएको छ, अनि तपाईँ जेल जानुभयो भने हामी सबै आनन्दले बस्न सक्छौँ, यो घरको यो परिवारको हालत के हुन्छ भनेर सीताले कराउन थाल्छिन्। अनि जगतकी आमा पनि रिसाउँदै यो राक्षसनी त मेरो घर तहस नहस पार्ने भई, यसलाई त कुनै पनि हालतमा यो घरमा राख्न हुन्न भनेर झर्किन थाल्छिन्। अनि सीता त तपाईँ कस्तो ज्याद्रो आइमै हो कि, किन तपाईँले यस्तो गर्नु भएको छ, यो मान्छेमा के देख्नु भयो र यो मान्छेको पछि लाग्नु भएको छ के, तपाईँले यो सबै पैसाको लागि गर्नु भएको हो भने तपाईँलाई कति पैसा चाहिन्छ ल भन्नुहोस्, कसरी तपाईँले आफ्नो नौटङ्की बन्द गर्नुहुन्छ भन्दै थिइन्। साउनीले त मलाई पैसा सैसा केही पनि चाहिएको होइन, म जगतेको स्वास्नी हो, मलाई यसलाई स्वास्नी हुने अधिकार दिनुपर्छ भनेर फेरि भन्न थाल्छिन्। अनि त्यसपछि जगतलाई त फेरि रिस उठ्छ, ए तँलाई मेरो स्वास्नीको अधिकार चाहियो ल म दिन्छु भन्दै फेरि चप्पल चप्पलले हिर्काउँछन्। त्यति मात्रै कहाँ हो र, ल अब तँलाई चाहिएको स्वास्नीको अधिकार भनेर त च्याप्पै कपालमा समातेर उठाएर जगतले त यसलाई मैले डाँडो नकटाइकन छोड्दिनँ भन्छन्। आमाले पनि लैजा बाबु लैजा, यसलाई गाउँ कटाएर छोडिदिएर आइज, अनि त्यसपछि मात्रै बल्ल आनन्द हुन्छ भनेर आमाले पनि सपोर्ट गरेकी थिइन्। जगतको लाटो रिस त्यही माथि। अनि झन् साउनीलाई त च्याप्पै कपालमा समातेर घिसार्दै जगतले लिएर जान्छन्। सीताले त रोक्न खोजेकी थिइन्, तर अब जगतले कुरा सुन्न तयारै थिएनन्। अनि कपालमा समातेर तान्दै तान्दै जगतले त लिएर जान्छन्। ए उता घिसिङको घरतिरसम्म पनि उनले घिसार्दै लिएर जाँदै थिए। घिसिङ र गरिमाले रोक्न थाल्छन्, के गरेको तैँले, सिन्दुर हालेर अनैतिक सम्बन्ध गरेर स्वास्नी बनाउने बेलामा चाहिँ बनाउने, अहिले यसरी कपालमा समातेर गाउँ निकाला गर्न लाउने भनेर दुइटै खनिन पो थाल्छन् है। अनि त्यसपछि त ए यसको खलकै पापी हो, पहिला पनि मलाई यस्तै गरेका थिए, अब यो दिदीलाई पनि यस्तै गर्न थाले भनेर गरिमा पनि बढी बढी बोलिरहेकी थिइन्। अनि त्यसपछि जगत त धेरै बढी नबोले, अहिले फेरि तँलाई पनि जानेको छु भन्दै थिए, मेरो स्वास्नीलाई छोरो देखा त भनेर फेरि घिसिङ झगडा गर्न थाल्छन्। अनि त्यति भइसकेपछि पनि जगतले चाहिँ तिनलाई घिसारेर लिएर जान लागेका थिए। घिसिङले छोड भनेर त त्यहाँबाट हात छुटाइदिन्छन् र ओ दिदी तपाईँले यो जगतले जबरजस्ती सिन्दुर हालिदिएर बलात्कार गरेको आरोपमा मुद्दा हालिदिनुहोस् त, अनि त्यसपछि पुलिसले यसलाई घिसार्दै लिएर जान्छ अनि आनन्द हुन्छ भनेर लगाइदिन्छन्। गरिमाले पनि हो पुलिसले लिएर गएपछि अनि बल्ल थाहा हुन्छ भनेर कुरा थपिदिन्छन्। त्यसपछि त साउनीले पुलिसलाई होइन अब म मेरो छोरोलाई बोलाउँछु अनि मेरो छोरोले के गर्दो रहेछ भन्ने कुरा तैँले बल्ल थाहा पाउँछस् भनेर आफ्नो छोरोलाई फोन गर्छिन्। मलाई एउटा जगते भन्नेले बिहे गरेर आफ्नो घरमा लिएर आयो, अहिले मलाई यहाँ स्वास्नी होइन भनेर म माथि कुटपिट गरेको छु, ल त तुरुन्तै आइज छोरो भनेर लाएर फोन गरेर आफ्नो छोरोलाई बोलाउँछिन्। अनि त्यति भइसकेर उनले अब मेरो भट्टी जाने बाटोमा आइज भनेर छोरालाई बोलाएकी थिइन्। जगत चाहिँ घरतिर जान्छन्। उहाँ सीता र आमा चाहिँ एकदमै चिन्ता लिएर बसेका थिए। आमाले कहाँ छोडेर आइस त्यो राक्षसनीलाई भन्दा घिसिङको घर कटाएर आएँ भन्छन्। किन त्यहाँ छोडेको त, त्यसलाई सात गाउँ कटाउनु पर्दैन भनेर कराउँदै थिइन् आमाले। अनि त्यसपछि त अब फेरि फर्किएर आइ भने अनि मैले जानेको छु नि त्यसलाई भन्दा सीताले मलाई कस्तो डर लागेको छ भन्दै थिइन्। जगतले त किन डराउनु पर्यो, मैले त्यस्तो गलत काम केही पनि गरेको छैन, त्यही पनि जाँड खाएर झ्याप भएको मान्छेले सिन्दुर हालिदियो भन्दैमा त्यो थापिएर बस्ने त कसले पताउँछ त्यसका कुरा, त्यही पनि त्यो कस्ती आइमै हो भन्ने कुरा सबैलाई थाहा छ। अनि अब जगतले केही पनि हुँदैन, तपाईँहरू चिन्ता नगर्नु भनेर सम्झाइ बुझाइ त गर्दै थियो। सीतालाई पिर त परेकै थियो। आमाले चाहिँ आफै जबरजस्ती आएकी हो, अझ उल्टै त्यसले नचाहिने हरकत गर्छ भनेर हामीले डराउने, केही डराउनु पर्दैन, त्यसको बाउले पनि केही गर्न सक्दैन भनेर सीताकी सासू त कुर्लिन थाल्छिन्। सीता चाहिँ अब बालाई डिस्चार्ज हुने बेला भइसक्यो, यहाँ यस्तो भएको छ भगवान, बालाई यो सबै कुराले फेरि केही हुने हो कि भन्दै थिइन्। अनि आमाले त तैँले घर छोडेर जान्छु भनेको भएर बालाई त्यस्तो भएको, तैँले घर छोडेर जान्छु नभन्न, अनि केही पनि हुन्न बालाई भन्न थाल्छिन्। अनि त्यसपछि हे भगवान मेरो घर अनि बालाई केही पनि नहोस् भन्दै थिइन्। अनि जगतले चिन्ता नगर कि केही पनि हुन्न भन्दै थिए, मलाई चाहिँ चिन्ता लिने रहर छ र झन् त्यही माथि तपाईँले हिजो पनि रक्सी खाएर आउनुभयो, तपाईँले यसरी दिनदिनै रक्सी खान थाल्नुभयो भने फेरि तपाईँको रक्सी खाने लत बस्छ, डाक्टरले के भनेको छ थाहा छ नि तपाईँलाई, तपाईँले रक्सी खानुभयो भने फेरि पहिलाको जस्तै हुन्छ भन्दाखेरि जगतले लगे ल अब खाँदिनँ भन्छन्। अनि मुखले मात्रै होइन व्यवहारमा पनि लागू गर्नु पर्यो कि तपाईँले अब रक्सी खानु भएन भनेर सीताले चाहिँ सम्झाउन थाल्छिन्। अब पनि तपाईँले रक्सी खान थाल्नुभयो भने त सम्झिनुहोस् यो घरको विनाश सुरु भयो भनेर अब बालाई हस्पिटलमा लिन जान बेर हुन्छ, म खाना पकाउन गएँ है भनेर सीता गएकी थिइन्। जगत पनि भित्र जान्छन्, आमा पनि आफ्नो कामतिर जान्छन्। यता साउनी त आफ्नो छोरोको बाटो कुरेर बसेकी हुँदो रहेछिन्। साउनी मात्रै हो र घिसिङ र गरिमा पनि त्यहीँ थिए। यत्तिकैमा त तीनजना केटाहरू बाइकमा आउँछन्, देख्दै डर लाग्दा गुन्डा जस्ता केटाहरू आएर कसले हो यिनीहरूले हो तिमीलाई हातपात गरेका आमा भन्दै थियो त्यो केटाले। होइन होइन यिनीहरूले होइन, जगते भन्ने हो, त्यहाँ अर्को छ एउटा भनिसकेपछि ल बस बाइकमा भनेर लाउँछ। अनि त्यसपछि त उनीहरू सबैजना जान्छन्। अनि घिसिङ र गरिमा त ओहो साउनीको छोरो त डेन्जर रहेछ है, यस्तो डर लाग्दो रहेछ, अब के के गर्ने हुन्थ्यो जगतेलाई भन्दै थिए। मुर्दालाई त मारेर फाले नि हुन्छ भन्दै जाउँ न बरु के गर्दो रहेछन् हामी पनि हेरौँ भनेर उनीहरू पनि खुसी भई भई उहाँ जगतको घरमा रमिता हेर्न जान्छन्। उही घर पछाडिसम्मै बाइकमा जान्छन्। अनि यही घर हो, यही घर हो भनेर साउनीले रोकेपछि भतुत्तै बाइकबाट झरेर अनि उनीहरू जान्छन्। अनि कहाँ छ त्यो, त्यसलाई बाहिर बोलाऊ भन्दै गर्दाखेरि तिनीसँगै गएका ती दुईटा केटाले चाहिँ भित्र लुकेर बस्यो होला नि, त्यसलाई घिसारेर निकाल्नुपर्छ भनेर भित्र जान्छन्। जगतलाई भित्रबाट बाहिर लिएर आउँदा त उसको हातमा चक्कु पनि थियो। अनि त्यो यता साउनीको छोरो पनि यहाँ रिसले कुर्लिँदै थियो। अनि सीताकी सासूले चाहिँ फेरि आइछ है यो नखरमौली किन आएकी भनेर कराउँदै आएकी थिइन्। अनि त्यो साउनीको छोराले चाहिँ को हो यो भनेर सोद्धाखेरि त्यसैको आमा हो भनेर साउनीले चिनाइदिन्छन्। त्यसपछि त त्यो केटाले सीताकी सासूलाई त तिम्रो छोरोले मेरो आमालाई कुटपिट गरेछ, अब मैले त्यसको हड्डी भाँच्छु भन्दै गर्दाखेरि जगतलाई बाहिर लिएर आएका थिए तिनीहरूले। अनि त्यसपछि त जगतलाई भकुर्न थाल्छ। एउटाले उहाँ सीतालाई समातेर चक्कु तेसारेर डराउन दिइरहेको थियो, एउटाले जगतकी आमालाई च्याप्पै समातेको थियो, एउटाले जगतलाई भकुर्न थाल्छ, ए तैँले मेरो आमालाई कुट्ने, मैले तँलाई बाँकी राख्दिनँ, तैँले मेरो आमालाई कुटेको भनेर लात्तै लात्ताले खाँदेर ओहो नि जगतलाई त धुलो पिठै पार्छ। त्यो साउनी चाहिँ मक्ख परेर हेरेर मुस्कुराएर बसिन्। सीता र आमालाई भने खुब चिन्ता परेको थियो। अनि घिसिङ र गरिमा पनि हेर्न आएका, त्यहाँ त्यस्तो भइरहेको छ नि, के को बचाउने सुरसार हो, उनीहरू त त्यहीँ कसले कसलाई पिट्यो कसले कसलाई के भन्नु भने चाहिँ गरेर चियो गरे चाहिँ गरेर हेर्दै थियो। अनि त्यो साउनीको छोराले अब आइन्दा मेरो आमालाई हातपात गरिस् भने मैले तेरो हात खुट्टा काटेर जेल जान्छु, पहिलाको बाउलाई पनि मर्ने गरी कुटेर म जेल गएको, मलाई जेल जान केही पनि आइतबार छैन भन्छन्। अनि साउनीले त यसले मलाई बिहे गरेर यो घरमा लिएर आएको, अब म यो घर छोडेर कतै पनि जान्न भनिसकेपछि त त्यो साउनीको छोराले त सुन्यौ तिमीहरूले, मेरो आमा यही घरमा बसिन्, कतै पनि जान्निन्, सुनिस् बुढी भनेर त सीताकी सासूलाई पनि थर्काएर जगतलाई त तँ मेरो आमाको पोइ भनेपछि मेरो बाउ भइस, हेर बाउ मेरो आमाले छिस्रीको मलाई यस्तो भयो भनेर फोन गरिन् भने तिमीहरू सबैजना सकियौ नि भनेर त त्यो केटाले त त्यस्तरी डराउन दिएर आफ्ना त्यो ग्याङहरू लिएर जान्छ। ए आमा साउनीको छोरो त उही जगत बराबरकै पो रहेछ है, त्यत्रो विधि त्यस्तो गुन्डो जस्तो छोरो भएको भएर पो त्यति विधि छोराको ध्वास लागिरहेछ त। तिनीहरू गएपछि सीता र आमाले हतार हतार जगतलाई उठाएका थिए। अनि साउनीले त देख्यौ होइन त मलाई चलाउनुको नतिजा, मेरो छोरो त गुन्डा हो, मैले भने भने मेरो छोरोले मान्छे मार्न पनि पछि हट्दैन, त्यही भएर मलाई चलाउने बेलामा अलिकति सोच विचार गर भनेर त तिमीहरूले मलाई जतिसुकै जे गरे पनि म यो घर छोडेर जानेवाला छैन, तँ मेरो पोइ होस् भनेर साउनी त भित्र जान्छन्। बिचरा जगत त अब के बोल्नु न के बोल्नु, त्यति विधि पिटाइ खाएका मान्छे लत्राक लुत्रुक्कै भएका थिए। गरिमा र घिसिङ चाहिँ त्यही रमिता हेरेर बस्दै थिए। अनि सीता र आमा चाहिँ निराश हुँदै जगतको शरीरमा लागेका माटोहरू टकटकाउँदै थिए। अब उता फेरि सृष्टिका बालाई हस्पिटलबाट निकालेको थियो के अरे। अनि पर्वतले ल जाउँ अब हेर्नु काका, अब तपाईँले धेरै चिन्ता लिने होइन है, मुटुको रोग भनेको एकदमै खतरनाक रोग हुन्छ अरे, तपाईँले धेरै टेन्सन नलिने, अब जे पर्छ पर्छ भनेर सम्झाइ बुझाइ गर्छन्। अनि सीताका ससुराले चिन्ता लिन त कसलाई मन हुन्छ र, तर कुन बेला कताबाट दुःख र पीर आइपर्छ पत्तै हुँदैन भन्दै थियो। अनि सृष्टिले दुःख पर्यो भनेर मेरो सबै सर्वस्व सकियो भनेर आफूले आफूलाई कमजोर बनाउने होइन, यतिखेर त झन् हिम्मत हार्न हुन्न, दुःख सुख भनेको त हाम्रो जिन्दगीमा आइरहन्छ नि, त्यो त चलिरहने कुरा हो, दुःख सुख भएर त जिन्दगी छ नि, तर अब यसरी तपाईँले आफ्नो मनोबल घट्ने काम गर्नु भएन, तपाईँले आफूले आफूलाई दह्रो बनाउनु पर्छ भनेर सम्झाउन थाल्छिन्। अनि पर्वतले पनि सृष्टिले ठिकै भनेकी हो काका भन्दै मान्छेको जिन्दगी रहन्जेलसम्म सुख दुःख भन्ने कुरा त चलि नै रहन्छ नि भन्छन्। अनि सृष्टिले पनि त्यही त नि बा, त्यही भएर त सुखमा धेरै नमातिनु, दुःखमा धेरै नआत्तिनु भन्छन् नि भन्दै थिइन्। अनि बाले चाहिँ आज मलाई यस्तो लागिरहेको छ कि म एउटा सानो बच्चा हो अनि मेरो छोरी मेरो अभिभावक हो, मभन्दा ठुलो मान्छे हो भन्दै थिए। अनि हामी अवश्य ठुला भएका हौँ, तर आफ्नो बाआमा भन्दा कहिले पनि ठुला हुँदैनौँ, हामी त बाआमाको सहारा थियौँ, हामी बाआमाको सहारा हौँ, बाआमा हाम्रो लागि भगवान हुन्, मेरो लागि मेरो बाआमा भन्दा ठुला कुरा केही पनि छैन भन्दै थिइन् सृष्टिले। अनि त्यसपछि पर्वतले चाहिँ ल जाउँ अब घर, फेरि खाना खानुभन्दा अगाडि औषधि खानुपर्छ अनि बेलामा आराम पनि गर्नु पर्यो नि भन्न थाल्छन्। अनि त्यसपछि सृष्टि र पर्वत भएर सीताको ससुरालाई घर लिएर जान्छन्। उहाँ अब बालाई लिएर घर जाँदै थिइन् सृष्टि, पर्वत पनि थिए साथमा। घर पुग्न त परै जाओस्, त्यो घिसिङको घरनिरको गली थियो नि, त्यहाँबाट त घिसिङ निस्किएर ए भर्खरै आउँदै हुनुहुन्छ तपाईँ, म तपाईँको घरमा कस्तो महाभारत भइसक्यो तपाईँलाई थाहै छैन अरे, हस्पिटलबाट आउँदैछ मान्छे, हेर त झन् मुटुको बिरामी, डर चिन्ता यता त्यता केही पनि लिन हुन्न भनेको छ, आउँदा आउँदै बाटोमा घिसिङले यस्ता कुराहरू सुनाइदिन्छन्। अनि सीताको ससुरा अलि आत्तिए झैँ गरेर यताउति हेर्दै थिए। सृष्टिले के भयो भन्दाखेरि के हुनु नि, भट्टीवाली साउनीले आफ्नो छोरालाई बोलाएर जगतेलाई कुटाउनुसम्म कुटाई महाको गुन्डा रहेछ नि त्यसको छोरा भन्दाखेरि पर्वतले नचाहिने कुरा नगर भनेर ल हिँड्नु काका भनेर लैजान लागेका थिए। आम्मा कसम मैले ढाँटेको होइन भन्दै फेरि कुरै कुरामा त्यहीँ अल्झाउन थाल्छन्। अनि अझ आफ्नो कुरा पत्याएनन् भनेर गरिमालाई हो कि होइन ल भन्दै त भन्दै थिए। अनि गरिमाले हो नि त्यो साउनीको छोरो त एकदमै गुन्डा रहेछ, जगतेले मर्ने गरी पिटाइ खायो भनिसकेपछि त मलाई त कस्तो माया लाग्यो भनेकी थिइन्। अब घिसिङले फेरि रिस गर्न थालिहाल्छन्, धेरै माया नदेखाए त्यसलाई भन्दाखेरि त अनि पिटाइ खायो भनेर पो माया गरेको हो त, माया गर्ने बित्तिकै त्यहीसँग जान्छु जस्तो ठान्छस् कि क्या हो भन्छन्। फेरि घिसिङ र गरिमा कुकुर र बिराला जस्तै त हुने झगडा गर्न थालिहालेका थिए। अनि के थाहा त अब आइमाईको चरित्र भगवान्ले पनि जान्दैन भन्छन् के रे भन्दै थिए। अनि दुईटाको त्यहीँ फाइट पर्न थाल्छ। अनि उनीहरू यसरी एक आपसमा लड्न थालिसकेपछि सृष्टि र पर्वतले चाहिँ बालाई घरतिर लिएर जान्छन्। अनि घिसिङ र गरिमा चाहिँ उता घर गइसकेपछि पनि कुकुर र कुकुर्नी भन्दै लडाभाती गरिरहेका थिए। अब यता सीताले चाहिँ अब बालाई लिन जानुपर्ने बेला भयो भन्दै थिइन्। जगत र सीता त्यहीँ यसो बेन्चनिर उभिएका के थिए, सृष्टि र पर्वतले बालाई लिएर जान्छन्। अनि त्यसपछि ए आइपुग्नु भएछ झन् हामी लिन जाने भन्दै थियौँ भन्छन्। अनि बिस्तारै बालाई समातेर त्यहाँ बेन्चमा राखेका थिए। त्यो भट्टीवालीले आफ्नो छोरो बोलाएर कुटाइ होइन त तँलाई भनेर बाले जगतलाई भन्न थाल्छन्। अनि त्यसपछि यस्तो कुरा तपाईँलाई कसले भन्यो त, यसरी नचाहिने कुरा नगर्नुहोस् त, तपाईँले धेरै चिन्ता नलिनु, सबै कुरा ठिक हुन्छ भनेर सीताले कुरा टार्न खोज्दै थिइन्। तर बा भने अह सुन्ने कानै लाउँदैनन्, बा त झन् जरक जरक पर्न थाल्छन्, यो सबै तेरो कारणले भएको हो, तैँले गर्दाखेरि नै यो घरमा त्यो समस्या निम्तिएको हो भनेर बा त झन् रिसाउन थाल्छन्। सृष्टिले पनि बा तपाईँ धेरै चर्को नबोल्नुहोस् न, नरिसाउनुहोस् न, तपाईँलाई गाह्रो हुन्छ भनेर सम्झाइ बुझाइ गर्न खोज्दै थिइन्। तर अब बा झन् आउँदा आउँदै यस्तो कुराहरू सुनेपछि त किन चुप लाग्थे र। अनि अझ त्यति मात्रै कहाँ हो र, बा त रिसाएर ओ भट्टीवाली बाहिर निस्की बाहिर निस्की भनेर कराएका थिए। तिनी बाहिर आइसकेपछि मेरो घर धर्मशाला हो र, जसलाई मन लाग्यो त्यसलाई आएर बस्नका लागि खुर्को मेरो घरबाट निस्किएर जा, मेरै घरमा बसेर मेरो छोरालाई आफ्नो छोरो बोलाएर कुटाउनसम्म भ्याइस भनेर जा जगत पुलिस बोलाएर लिएर आइज भन्दै थिए। साउनी त रिसाएर पुलिस बोलाएर लिएर आए हुन्छ, मलाई के गर्छ र पुलिसले, बरु मैले उल्टै तपाईँको छोरोले मलाई जबरजस्ती बलात्कार गर्यो भनेर केस हालिदिन्छु, घरमा स्वास्नी हुँदा हुँदै मलाई बिहे गरेर लिएर आएको भनेर केस हालिदिन्छु, अनि त्यसपछि जिन्दगीभर जेलमा सडेर बस्छ, मलाई के फरक पर्छ र भनेर झन् उल्टै घुर्क्याउन पो थाल्छिन्। त्यो साउनीले त्यति भन्ने बित्तिकै सृष्टि रिसाएर के भनिस् रे, अहिले तेरो जगल्ट सगल्ट उखालिदिन्छु अनि भनेकी थिइन्। अनि तँलाई मेरो छोराले यत्तिकै छोड्छ कि क्या हो, दिउँसै तेरो इज्जत लुटेर झाडीमा फालिदिन्छ यत्तिकै भनेकी थिइन्। पर्वत रिसाएर के भनिस् रे भनेर त्योसँग झगडा गर्न जान लागेका थिए। जगतले रोक्दै झगडा नगर यार पर्वत, छोड्दे, यसको छोरो एकदमै गुन्डा छ, महाको हरामी छ, दिउँसै छुरा बोकेर हिँड्छ, मैले त यो सबै दुःखहरू भोगेको छु भने अब तैँले यसरी अनेकौं दुःख नभोग त छोड्दे यार, जे हुन्छ हुन्छ, म सबै थोक सहन तयार छु, तर तँ यो झमेलामा नपर भनेर पर्वतलाई त त्यहाँ अगाडि बढ्नै दिँदैनन्। अनि सीताले पनि पर्वतलाई सम्झाउँदै छोडिदिनुहोस् पर्वत बाबु, हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ, अब हामीले सहनु बाहेक अरू केही पनि विकल्प छैन, सबै कुराको सही समय आएपछि ठिक हुन्छ भन्छन्, हाम्रो पनि सही समय आउला नि भन्दै बालाई पनि तपाईँले धेरै चिन्ता नलिनु, तपाईँ मुटुको बिरामी हुनुहुन्छ, तपाईँले अलिकति पनि चिन्ता लिनुहुन्न, घर परिवारको चिन्ताले तपाईँले आफ्नो उमेर धेरै खेर फालिसक्नु भएको छ बा, अब अरू कुराको केही पनि टेन्सन लिने होइन, जे आइपरे पनि हामी छौँ, तपाईँले अहिले आराम गर्नुपर्छ भनेर सम्झाइ बुझाइ गर्छिन्। सृष्टिले पनि सम्झाइ बुझाइ गर्छिन् अनि ल हिँड्नु तपाईँ आराम गर्न भनेर बालाई सम्झाउँदै थिए। साउनी फन्किएर पहिल्यै भित्र जान्छिन् अनि त्यसपछि सीताले पनि बालाई लिएर भित्र जान्छिन्। सीताको घर परिवारमा अब झन् महायुद्ध सुरु भएको छ। साउनीको छोरो त्यस्तो विधि डेन्जर रहेछ, दिउँसै छुरा बोकेर हिँड्ने। जगतलाई त मेरो आमाको पोइ भनेपछि त मेरो बाउ भइस, हेर बाउ मेरो आमाले छिसिरिकै केही भयो भनेर फोन गरिन् भने तेरो परिवार सकियो भनेर त्यस्तो विधि डर देखाएका छन्। अब जगत र जगतको परिवारले यो साउनीको समस्याबाट कसरी पार लाउलान् त है? अब कि साउनीलाई नै जगतले स्वास्नी स्वीकार्नु पर्ने हो त? यदि जगतले साउनीलाई स्वास्नी स्वीकारे भने त बिचरी सीताको जिन्दगी त बर्बादै हुन्छ त है। जति दुःख कष्ट आइपरे पनि म मेरो परिवारलाई सम्हाल्छु भनेर पटक पटक अनेकौं यातना अनेकौं चोटहरू सहेर बसेकी सीता झन् चोटमाथि चोट खप्न बाध्य भएकी छन्। बिचरी सीतालाई खुसी हुने अधिकार कहिल्यै पनि छैन त? के सीताको भाग्यमा सधैँभरि यस्तै दुःख लेखिएको हो त? अब छिटो भन्दा छिटो यो साउनीको कुरालाई जगत र सीता मिलेर पार लाउनु पर्यो अनि सीता र जगतको जिन्दगीमा खुसियाली छाउनु पर्यो भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइब र साथै सीता सिरियल तपाईहरुलाई कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।